हेलो सम्पूर्ण मेरो साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ। आज चाहिँ विशेष गरेर होइन, म चाहिँ जस्ट फर्मभित्र आइ मात्रै पुगेको थिएँ होइन। यो बिहान चाहिँ भनौँ न बेलुकाको अवस्थामा चाहिँ यो अहिले बिहानैको मौसम छ। मैले पङ्खा पनि बिहानै भए पनि चलाइदिएको छु, किनभने गर्मी अत्याधिक छ है। एक बिहानै छ आज, अहिले जस्ट दाना मात्रै हालिसक्ने बित्तिकै मैले ब्लग बनाउँदैछु है। साथीहरू टक्क बेलुका चाहिँ यो भनौँ न यहाँ हामीले जुन व्यवस्था गरेर राखेको थियो, यिनीहरू अझै डेलिभरी हुन्छ है भनेर हामीले जस्तो कि यहाँ देख्न सक्नुहुन्छ परालको व्यवस्था गरिएको थियो होइन, यस्तो परालको व्यवस्था गरेको थियो। अनि पल्लो साइडमा पनि त्यति नै पराल, यति नै पराल राखेको थियो है। तर आज चाहिँ बिहानै बिहानै उठ्दाखेरि दाई अलिक चाँडो उठेको थियो। दाईले उठ्दा चाहिँ सबै बङ्गुरले चाहिँ बच्चा पाइसकेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ त्यसको साथी पनि झर्ने चाहिँ यहाँ भनौँ न झर्ने क्रम जारी छ है। अनि यहाँ चाहिँ बङ्गुरले चाहिँ बच्चा एकदम दामी, 10वटा जति बङ्गुरले बच्चा यहाँ देख्न सक्नुहुन्छ, 10वटा जति चाहिँ यसले जन्माइसकेको रहेछ है। अनि सँगसँगै त्यस्तै गरेर आज चाहिँ अलिकति धेरै बङ्गुरले एकैचोटि बच्चा जन्माएको देखाउँदैछु म है। अनि ट्याक्क यहाँ पनि यहाँ चाहिँ 2 4 6 8वटा, यसमा चाहिँ फेरि 8वटा रहेछ। यो सेतो है, यो सेतो पनि लेन्डेसको पनि 8वटा छ। यो चाहिँ 1-2 दिन अगाडिको हो, यो लार्ज ब्ल्याकको चाहिँ होइन। अनि फेरि यसले आज चाहिँ 4वटा बङ्गुर एकै दिन ब्याएको छ है साथीहरू। यसले यो पनि छ है, यसले चाहिँ 10वटा ल्याएको छ होइन। कालो सेतो रातो गरेर चाहिँ यसले मिक्स गरेर 7वटा 10वटा ब्याएको छ भने त्यस्तै गरेर यसले पनि अहिलेकै क्रममा हो। यहाँ देख्नुहुन्छ अलिकति बङ्गुरको बच्चा चाहिँ मरेको रहेछ यहाँ होइन। जन्मिँदाखेरि अलिकति बच्चा यसको दुईवटा जन्मेको मरेको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ है। त्यसै गरेर यो ठुलोको पनि पेटमै अलिकति के गडबड भयो होइन, अलिकति मरेको रहेछ होइन बच्चाहरू। तर पनि समग्रमा एकदमै राम्रो बच्चाको साइजदेखि लिएर यो देख्न सक्नुहुन्छ, यो आजै मात्रै जन्मिएको बङ्गुरको बच्चाहरू हो होइन। हामीले यिनीहरूलाई व्यथा लाग्छ भनेर हिजो बेलुका नै हामीले 11 बजीसम्म ल्याएर त्यहाँको माउलाई यहाँ सारेको थियौँ हामीले होइन। यतापट्टि यो जुन यहाँ पुरै घाम लागिरहेको छ है, यो एरियामा यसरी हामीले बेलुकै यसलाई चाहिँ स्थानान्तरण गरिसकेको थियौँ। यहाँ पनि त्यसै गरेर यहाँ पनि हामीले यिनीहरूलाई सारिसकेको थियौँ है। अलिक कस्तो कस्तो पुरा घामको लाइटले गर्दाखेरि बिहानै छ तर अत्याधिक घाम छ। अनि अलिकति चाहिँ हामीले यसरी यहाँ पनि सारेको थियौँ क्या यसरी। अनि उतापट्टि चाहिँ खाली गर्नलाई हामीले यसरी सबैतिर सारिसकेको थियौँ होइन। अनि हामीले बेलुका चाहिँ ट्याक्क त्यहाँ सार्ने बित्तिकै बङ्गुर चाहिँ राति नै अब भनौँ न हामीलाई आज बेथा लाग्छ यो ब्याउँछ भने हामीलाई मोटामोटी थाहा थियो, त्यही भएर हामीले बेलुका निकै अबेरसम्म चाहिँ हामीले क्लियर गऱ्यौँ होइन। अनि सरसफाइ गरेर चाहिँ आज टक्क फ्रेस गरेर एकदमै राम्रो गरेर अनि यो हावा पङ्खा यहाँ देख्न सक्नुहुन्छ होइन। यिनीहरूलाई चाहिँ कस्तो छ भने अहिलेको गर्मीको मौसममा पङ्खा चाहिँ अनिवार्य छ। यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो 4-5वटा पङ्खा चाहिँ यहाँ अनिवार्य कन्टिन्यू चलिरहेको हुन्छ। अहिले मौसम अलिकति गर्मी छ, कहिले झ्याप्प शीतल हुने, अलिकति फेरि गर्मी हुने यस्तो मौसम छ। त्यही पनि यो बाफ नआओस् नबाफियोस् भनेर हामीले यहाँ पङ्खा चाहिँ कन्टिन्यू चलाइरहेको छौँ, ताकि अहिले चाहिँ भर्खरै जन्मेको माउलाई चाहिँ के हुन्छ भने तनाव हुन्छ होइन, गर्मी हुने अनि जिउमा हिट हुने। अनि यिनीहरूलाई सबै दबाईहरू पनि दाइले बिहानै उठेर हानिसकेको रहेछ होइन, लगाइसकेको रहेछ। दाइ पनि अब प्राविधिकै हो यसमा है, ऊ पनि प्राविधिक हो। प्राविधिक भएको कारणले गर्दाखेरि यो विषयमा चाहिँ बङ्गुर पालेको अब लामो समय पनि भयो होइन। सबै इन्जेक्सनहरू दाइले प्लस म हामी दुई चाहिँ आफै चाहिँ भइसके आफै नै गर्छौँ होइन। 99% चाहिँ हामी नै गर्ने हो, केही केसमा भएन भने मात्रै हामी बाहिरबाट सहयोग लिन्छौँ अथवा भनौँ भेटनरी डक्टरहरू बोलाउँछौँ है साथीहरू। त्यस्तो छ। आज चाहिँ एकदमै यो बङ्गुर फर्ममा चाहिँ बच्चै बच्चाको बर्सात भएको छ बेलुकै है। यहाँ देख्न सक्नुहुन्छ अझ लगभग 4वटा माउले 40वटाको हाराहारीमा चाहिँ बच्चा जन्माएको अवस्था छ। अनि यहाँ साथी चाहिँ झरिसकेको पनि छैन, साथी पनि यहाँ झर्ने क्रम जारी छ। बच्चा एकदम हेल्दी छ, एकदम राम्रो छ। यिनीहरूलाई दाइले दबाई पनि लगाइसकेको रहेछ यो माउलाई है। यहाँ एकदम आनन्दले धकेको छैन, यो पङ्खाको सहायताले यिनीहरूलाई एकदम सपोर्ट भइरहेछ। यो ठुलो पहिले चाहिँ हामीले मिनी पङ्खा लगाएको थियौँ होइन, मिनी पङ्खाले भ्याउँदैन भनेर चाहिँ हामीले हेभी सबै हेभी पङ्खा चेन्ज गरेको छौँ। जस्तो कि घरको सिलिङ फ्यान हुन्छ नि, त्यत्रो पङ्खा ल्याएर चाहिँ हामीले सबैतिर सेट गरिसकेको छौँ, ताकि बङ्गुरलाई शीतल होस् भनेर। किनभने बङ्गुरलाई एकदमै।
स्याहार गर्नु नै हाम्रो काम रहेको छ। किनभनेदेखि यिनीहरू भनेको हाम्रो मनी ब्याङ्क हो होइन। यिनीहरूलाई हामीले सम्पूर्ण साथीहरूले चाहिँ मैले धेरै साथीहरूकोमा चाहिँ फ्यान पनि देखेको छुइनँ, तपाईँहरू पनि पक्कै पनि लाउनु होला है। गर्मी अत्याधिक छ। अनि यिनीहरू पनि अब ट्याक्क माउ हुनलाई रेडी हुँदैछ साथीहरू है। यहाँ 10वटा छ, सबै थोक मिलाएर सबैवटा सबै जातको मिलाएर यहाँ 8-10वटा छ साथीहरू। यस्तो छ है आजको नयाँ अपडेट भनेको चाहिँ आज मैले कुनै भनौँ न एकदम जानकारीमूलक भिडियो लिएर आउँला भन्ने सोच गरेको थिएँ। पक्कै पनि भोलि चाहिँ तपाईँलाई एकदमै राम्रो टपिक्समा म भिडियो बनाउँछु। आज भने चाहिँ आज भोटे घुम्ती कृषि फर्ममा 4वटा माउले 40वटा बच्चाको चाहिँ उत्पादन गरेको छ भनेर चाहिँ तपाईँलाई एउटा अपडेट गराउँदैछु है साथीहरू। एकै दिनमा एकै रातमा चाहिँ हाम्रो 4वटा माउ आज ब्याएर अपडेट गराउँदैछु है। साथीहरूलाई कस्तो लाग्यो होला पक्कै पनि अलिकति तपाईँहरूको भोटे घुम्ती कृषि फर्म भनौँ न को चाहिँ उत्पादनहरू कस्तो तपाईँहरूलाई लाग्छ होइन, अनि यहाँको म्यानेजमेन्ट अथवा भनौँ यहाँको सिस्टम तपाईँलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया मार्फत चाहिँ जोडिनु हुन म आग्रह गर्छु। किनभने भोटे घुम्ती कृषि फर्मको यो एक प्रकारको मेहनत होइन, एक प्रकारको एउटा अहिले भनौँ न सम्पूर्ण क्षेत्रमा चाहिँ अलिकति एकदमै टेन्सन भएको अवस्थामा चाहिँ हामीलाई जतिसुकै टेन्सन भए पनि हामीले चाहिँ बङ्गुरलाई चाहिँ एकदमै एकदमै केयर गरेर एकदमै हाम्रो आफ्नो भनौँ न यसलाई चाहिँ जीवदान दिएर होइन अझै बेस्ट दिने कोसिसमा हामी जारी छौँ। जहिले पनि हामी यो हाम्रो भनौँ न यो हाम्रो प्रयास जहिलेसम्म जारी रहन्छ। किनभनेदेखि हाम्रो प्रयास चाहिँ कस्तो हो त भन्दाखेरि बेस्ट क्वालिटी निकाल्ने, बङ्गुरको क्वालिटी बेस्ट क्वालिटी, अनि बच्चामा उत्पादन राम्रो बच्चा उत्पादन सँगसँगै किसानको फर्ममा लगिसकेपछि कुनै पनि समस्या नआउने हिसाबको बङ्गुरको बच्चा हामी उत्पादन गर्छौँ। यहाँ देखिहाल्नुभयो माउको क्वालिटी त मैले त्यति मजाले भनिराख्नै पर्दैन, तपाईँले भिडियोमा हेरेर थाहा पाउनुभयो कि उच्च क्वालिटीको बङ्गुरको बच्चा भनेर यहाँ क्रेजमै अट्न एकदम गाह्रो गाह्रो यहाँ देख्न सक्नुहुन्छ होइन। क्रेजमै अट्नलाई एकदमै गाह्रो गाह्रो अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै हाई क्वालिटीको बच्चा बङ्गुरहरू होइन। अनि उत्पादनको हिसाबले हेर्दाखेरि अथवा बङ्गुरको साइजको हिसाबले हेर्दाखेरि एकदमै राम्रो छ होइन। अनि बच्चाको उत्पादन पनि एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ माउ पनि एकदमै हेल्दी। यो पनि डेलिभरी हुनलाई केही दिन अथवा आज भोलि नै डेलिभरी हुने चान्सेस यसको बढी चाहिँ डेट आइसकेको छ नियरली होइन। यो 2 दिन जति भएको छ। यसको बच्चा पनि 10वटा जति छ। यहाँ एकदम मजाले आजै बिहाको भएर यसरी बोलाएर घर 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 भनेर बोलाएर टक्क आइज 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 भन्दै दुध आफ्नो बच्चालाई चाहिँ दुध खुवाउन गइरहेको छ है। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ यो बङ्गुरलाई पनि अब बेथा लाग्ने लगभग लगभग बेला भइसकेको छ होइन। यहाँ यो ठुलो ठुलो बङ्गुर है, यो चाहिँ एकदमै ठुलो। यहाँ देख्न सक्नुहुन्छ बङ्गुरको स्टाइल है, खुट्टा चाहिँ माथि राखेर दुध खुवाइराखेको अवस्था देखिन्छ। किनभनेदेखि बच्चा एकदमै प्यारो गर्छ बङ्गुरले होइन। कुनै कुनै बङ्गुरले त टोकेर खान्छ होइन त्यो बेथा लागेको बेलामा, तर यसले चाहिँ एकदम प्यारो गर्दो रहेछ। खुट्टा माथि राखेर आनन्दले दुध खुवाइराखेको छ साथीहरू। अब यहाँको बङ्गुर चाहिँ हामीले हिजो यहाँ सिफ्ट गऱ्यौँ, अलिकति ठुलो खालको साइजको थियो, त्यसलाई अब बेथा लाग्यो भनेर हामीले अरू चाहिँ यसरी यहाँ सिफ्ट गरेको छौँ ठुलो एरियामा, किनभने यिनीहरू अलिक ठुलो पनि भइसकेको छ होइन। अनि यसलाई माउ र बच्चालाई दाना खुवाउनलाई पनि सजिलो हुन्छ। त्यसरी साथीहरू यसरी हामीले चाहिँ हाम्रो सम्पूर्ण प्रयास सम्पूर्ण कोसिसहरू चाहिँ जारी राखेर अथवा भनौँ सम्पूर्ण चिजहरू चाहिँ हामीले बेस्ट दिन खोजिरहेको छौँ बङ्गुर फर्ममा अथवा बङ्गुरको उत्पादन अथवा बङ्गुरको क्वालिटीमा। यो प्योर ल्यान्ड्रेसको यहाँ साथीहरू पक्कै पनि तपाईँहरूले देखिसक्दै थाहा पाइसक्नुभयो होला। भोटे घुम्ती कृषि फर्मको उत्पादन चाहिँ यही नै रहेको हुन्छ है। अब यहाँ ड्युरो छ, यहाँ योक्सार छ, देखिरहनुभयो होला। यहाँ योक्सार पनि त्यति नै मजाले छ होइन। यो योक्सार हो। अनि यो चाहिँ लार्ज ब्ल्याक हो। यो लार्ज ब्ल्याक तपाईँले देखिहाल्नुभयो यसको साइज क्वालिटी है। यस्तो छ साथीहरू, तपाईँलाई आजको भनौँ न यो भोटे घुम्तीको उत्पादन साथीहरू तपाईँहरूलाई चाहिन्छ अथवा तपाईँहरू चाहिँ भोटे घुम्ती कृषि फर्मको उत्पादन चाहिँ अहिले नै बुक गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई हामीसँग जोडिनु होला।
र आफ्नो आफ्नो फर्ममा चाहिने बङ्गुरको बच्चाहरू चाहिँ जति सक्दो चाँडो बुक गर्नु होला है त। Thank you so much भन्दै तपाईँलाई कुनै पनि जिज्ञासा छ भने कमेन्ट मार्फत जोडिदिनु होला है त।